अहिले फेरि फुटपाथ खाली गर्ने अभियानमा हुनुहुन्छ। फोहोर व्यवस्थापनमा उहाँलाई अझै पनि चुनौतीहरू छ। यो अवस्थामा शेरबहादुर तामाङको नयाँ फर्मुला एउटा महत्त्वपूर्ण आज पाटो यो हो भने दोस्रो पाटो उहाँको पार्टीको स्थायी समितिको बैठक सकियो। अब आज पोलिट ब्युरो समितिको बैठक सुरु भएको छ, पोलिट ब्युरोको बैठक, त्यसपछि भोलिबाट केन्द्रीय समितिको बैठक लगातार एमाले बैठकमय पार्टीको रूपमा अब एकदम चलायमान भएर चुनावी रणनीतिमा आइरहेछ। यो बेलामा एमाले कसरी अगाडि बढ्छ, एमाले चुनावमा कसरी अगाडि जान्छ, पाँच दलीय गठबन्धन विरुद्ध एमालेको रणनीति के छ भन्ने बारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि एमाले स्थायी समितिका सदस्य पूर्व स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ।
धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी अनि पत्रकार मित्रहरू। म फर्स्ट पार्टमा खास गरी यो फोहोर व्यवस्थापनसँग सम्बन्धित भएर आफ्नो दृष्टिकोण राख्छु। फोहोर हामी सबैले फोहोरै भन्छौँ, तर फोहोरलाई फोहोरको रूपमा नहेरिकन अन्य दृष्टिकोणबाट हेर्नुपर्नेछ। त्यसैले यो फोहोरको जुन ल्यान्डफिल साइटमा जम्मा गर्ने, त्यहाँ डम्प गर्ने यो विधि अहिलेसम्म अपनाउँदै आयौँ र ल्यान्डफिल साइटमा, डम्पिङ साइटमा डम्प गरेर गर्ने विधिलाई फोहोरको दीर्घकालीन समाधान हामीले मान्नु हुँदैन। फोहोरको दीर्घकालीन समाधान डम्पिङ साइटमा डम्प गर्नु फोहोरको दीर्घकालीन समाधान होइन। त्यसो भएको कारणले म यहाँ के सूत्र बताउन चाहन्छु भने नो ल्यान्डफिल साइट अर्थात् डम्पिङ साइट बिना पनि फोहोरको चाहिँ व्यवस्थापन हुन्छ, जुन चाहिँ दीर्घकालीन व्यवस्थापन हुन्छ। यसैले म सूत्रबद्ध रूपमा केही कुराहरू यहाँ राख्न चाहन्छु। खास गरी हामी फोहोरको चाहिँ सबैभन्दा पहिला फोहोरको चाहिँ स्रोतमा कटौती गर्नै पर्दछ। स्रोत भन्नाले सबैभन्दा पहिला भान्सामा आउनुभन्दा अगाडि नै कटौती हो। म सिम्पल सादा सामान्य उदाहरण दिन चाहन्छु। काठमाडौँमा कति ट्रक मकै आउँछ होला दिनभरिमा, अर्थात् एक दिनमा? ल हामीले 100 ट्रकको अनुमान गरौँ अथवा ल 10 ट्रकको अनुमान गरौँ। त्यो आयो भने मकैसँगै मकैको खोस्टा र मकैको चाहिँ खोया पनि आइपुग्छ। अब मकैको चाहिँ तपाईँले गेडा मात्रैलाई राम्रो प्याकिङ गरेर हरियो मकैको गेडा काठमाडौँमा पठाउने हो भने काठमाडौँको जनताले चाहेको गेडा मात्रै हो, खोस्टा र चाहिँ खोया त होइन। तर तपाईँले चाहिँ 70% चाहिँ खोस्टा र खोया 70% हुन्छ, 30% मकैको गेडा हुन्छ। त्यसो हुँदाखेरि तपाईँले चाहिँ ल 100 ट्रक मकै चाहिँ यदि काठमाडौँ भित्र्यो भन्ने अनुमान गऱ्यौँ भने 70 ट्रक खोस्टा र खोया निस्किन्छ। त्यो कहाँ पुग्यौँ? सडकमा पुग्यौँ। सडक हुँदै ओखर पौवा बञ्चरे डाँडा हामीले पुर्यायौँ। त्यसै गरी बढ्ने हो फोहोर। सामान्य सिम्पल, तपाईँ फर्सीको मुन्टा किन्छौँ, मुन्टा जति पार्ट तपाईँले पकाउनुहुन्छ त्यो पकाउने भन्दा बढी पार्ट चाहिँ केलाएपछि त्योभन्दा बढी पार्ट चाहिँ तपाईँले डम्पिङमा हाल्नुहुन्छ, तपाईँले डस्टबिनमा हाल्नुहुन्छ। त्यो फेरि सडकमा आएर थुप्रिन्छ, सडक हुँदै डम्पिङ साइटमा पुग्छ। तपाईँले काउली किन्नुहुन्छ, काउली तपाईँले थुङ्गा मात्रै किने खाने हो नि त, पकाएर खाने। तर तपाईँले काउली किन्दाखेरि काउलीको डाँठ पनि किन्नुपर्छ, काउलीको चाहिँ तपाईँको चाहिँ पात पनि किन्नु पर्यो। त्यो सबै के हुन्छ, फेरि डस्टबिन हुँदै फेरि सडकमा आइपुग्छ, सडक हुँदै फेरि डम्पिङ साइटमा पुग्छ। र यसरी पुग्ने फोहोरको प्रतिशत चाहिँ अहिले काठमाडौँमा 12 देखि 1300 मेट्रिक टन चाहिँ फोहोर चाहिँ जम्मा भइरहेको छ। त्यो यसै गरी थुप्रिँदै जाने हो र हरेकको भान्सामा कमसेकम 30% खाद्यान्न खेर गइरहेको छ। म यहाँ रिपोर्टर्स क्लब मार्फत भन्न चाहन्छु कि तपाईँ पत्रकार साथीहरूलाई कि हामी हरेकको भान्साबाट 30% खाद्यान्न खेर गइरहेको छ। कतिपयको घरमा फ्रिज होला, फ्रिजमा राखेर यसो बेलुका तताएर खाउँला अथवा बेलुकाको बढी भएको बिहान तताएर खाउँला भन्ने होला। तर कहिलेकाहीँ बत्ती गयो भने फ्रिजमा पनि अब त्यो चिस्यान बस्दैन। र धेरैको घरमा फ्रिज छैन, धेरैको घरमा फ्रिज छैन। काठमाडौँ उपत्यकामा अधिकांश जो डेरामा बस्छन् उहाँहरूको घरमा फ्रिज छैन। तर खाना खाद्यान्न हामी चाहिँ 30% खेर फालिरहेका छौँ। हरेकको भान्सामा चेक गरे हुन्छ 30%। अलिकति खाना उब्रिन्छ, उब्रेको खाना भागमै उब्रेको छ भने बढी भयो भने उसले डस्टबिनमै हालिदिइहाल्छ। त्यस पछाडि अलि उब्रेको भरे तताएर खाउँला भन्यो भने भरे यसो सुँघ्दाखेरि गनायो भने चाहिँ उसले त्यो फेरि खाँदैन, फेरि त्यो चाहिँ डस्टबिनमै हाल्छ। त्यस्ता खाद्यान्न 30% जाने भएको हुनाले यो कार्यक्रम मार्फत म सबै नागरिकलाई भन्न चाहन्छु, 30% खाद्यान्न कटौती गरौँ। स्वास्थ्य पनि राम्रो हुन्छ, रोग पनि लाग्दैन, कोलेस्ट्रोल पनि बढ्दैन, पेटमा बोसो पनि बढ्दैन। त्यसले खाना ठिक्क मात्र खाउँ, 30% खाना कटौती गरेर भान्सामा पकाए हुन्छ, त्यसपछि नै फोहोर कटौती हुन्छ। यो सिम्पल सूत्र हो।
तर अब यति हुँदाहुँदै पनि फोहोर निस्क्यो। निस्केका फोहोरलाई काठमाडौँमा हामी हरेकको घरमा अहिले पनि जाउँ हेर्दाखेरि, अब अस्ति भर्खर काठमाडौँको मेयरले एकदम हामी सेपरेसनको कुरा गरेको एकदम चाहिँ अब माइकिङ गर्दै हिँड्नु भएको पनि मैले देखेँ कि सेपरेसन जरुरी नै छ। त्यसो भएको कारणले 200-300 को बाल्टिन सबैले किन्दा हुन्छ, घरमा 3टा बाल्टिन अनिवार्य छ, 3टा बाल्टिन अनिवार्य छ। र त्यहाँ एउटा बाल्टिनमा सिसाको टुक्रा, फलामको टुक्रा, जे मेटलजन्य चिजहरू हो त्यो राखिदिए भयो। त्यो चाहिँ महिनाको एकचोटि उठाए पनि हुन्छ, एक सधैँभरि उठाइरहनु पर्दैन। अर्को बाल्टिनमा प्लास्टिक कागजजन्य चिजहरू होलान्, त्यो पनि महिनाको एकचोटि उठाए हुन्छ, त्यो चाहिँ किनेरै लानेछ। मेटलजन्य चिजहरू र अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ कागज, प्लास्टिक जस्ता चिजहरू किनेरै लानेछ, त्यो तपाईँले डम्पिङ साइटमा लगेर डम्प गर्नै पर्दैन। अब यति पछि पनि फोहोर निस्किन्छ। हो, यो फोहोरको व्यवस्थापन चाहिँ के हो भन्दाखेरि खास गरी जसरी अब काठमाडौँ उपत्यकाभित्र 1200-1300 मेट्रिक टन फोहोर निस्किरहेको छ, त्यसको आधी त तपाईँले सेपरेसन गरेर त्यो चाहिँ बिक्री हुने चिजहरू हुन्छ, अब सेपरेसन हुन्छ आधी। र अब आधी चाहिँ के गर्छौँ त करिब 600 मेट्रिक टन चाहिँ फोहोर चाहिँ अब निस्किन्छ। त्यो 600 मेट्रिक टन फोहोर भनेको के हो भन्दाखेरि 6 लाख केजी चाहिँ हो। 6 लाख केजी फोहोर भनेको के हो भन्दाखेरि त्यो चाहिँ करिब 1,20,000 बङ्गुरको आहार हो, त्यो खाना हो। त्यो फोहोर होइन, त्यो खाद्यान्न हो। तपाईँसँग बढी भएको खाद्यान्न हो नि, किन कुहाउनुहुन्छ तपाईँ? त्यो त खाद्यान्न हो। त्यस भएको कारणले काठमाडौँ मात्र होइन, म देशभरिको नगरपालिकालाई भनिरहेको छु, यो विधि अपनाउने हो भने काठमाडौँमा करिब 1,20,000 बङ्गुर तपाईँले चाहिँ को फारम सुरु गर्नुहुन्छ। यो यदि 1,20,000 बङ्गुर चाहिँ तपाईँले क्रमैसँग चाहिँ यदि पालन सुरु गर्ने हो भने वर्षभरिमा करिब 10 लाख बङ्गुर चाहिँ काठमाडौँमा उत्पादन हुनेछ, त्यो बिक्री हुनेछ। करिब तपाईँले 20,000 युवाहरूको रोजगारी सिर्जना गर्नुहुनेछ, अरबौंको आम्दानी हुनेछ। काठमाडौँ महानगरपालिकालाई चाहिँ यही फोहोर तलाउँदाखेरि, यही बढी भएको खाद्यान्न तह लगाउँदाखेरि तपाईँको चाहिँ केन्द्रीय सरकारबाट बजेट चाहिँदैन, उसले आफै बजेट जेनेरेट गर्छ कि यही बङ्गुर बेचेर बजेट जेनेरेट गर्छ। अब लाखौँ बङ्गुर कसले किन्छ? फेरि नेपाली जनताले खान्छ भन्दा हाम्रो जनसङ्ख्याले खाँदैन, तर त्यो बङ्गुर चाइनाले नै खाने हो। र कुनै एउटा चाइनाको ठुलो सहरसँग यदि काठमाडौँ उपत्यकाको भगिनी सम्बन्ध भयो भन्यो भने त्यसलाई रिक्वेस्ट गरौँ न कि हाम्रो काठमाडौँ उपत्यकाले हामीले यसरी बङ्गुरको चाहिँ व्यवस्था गरेका छौँ, यो चाहिँ तपाईँले ल्याइदिनु पर्यो भन्ने एउटा सम्झौता गर्ने हो भने अरबौँको बङ्गुर हामीले चाहिँ काठमाडौँबाट चाइना सप्लाई गर्न सक्छौँ, त्यहाँ बिक्री गर्न सक्छौँ। अब फोहोर उठाउने विधि चाहिँ के हुन्छ भन्दाखेरि बेलुका उठाउनुपर्छ। दिउँसो, अहिले दिउँसो चाहिँ फोहोर उठाइरहेका छौँ हामी। फोहोर चाहिँ बेलुका मात्र उठाउने हो, त्यो चाहिँ जुन खाद्यान्न हो कुहिसकेको हुँदैन, कुहिएको हुँदैन र नकुहिएको फोहोर बिहान हामी 9 बजे खाना खाइसक्छौँ, त्यो 9 बजे खाना खाँदाखेरि उब्रेका खाद्यान्न, त्यसपछि बेलुका पनि 9 बजे अगाडि नै खाना खाइसक्छौँ, 9 बजे अगाडि नै खाना खाइसकेको उब्रेको खाद्यान्न बेलुका 9 बजेपछि खाने हो। 9 बजेपछि त्यसलाई सङ्कलन गर्ने, हाम्रा चाहिँ अब नगरपालिकाहरूले सङ्कलन गर्ने र हरेकको घर घरबाट सङ्कलन गर्ने हो अथवा सङ्कलन केन्द्रहरू हुनेछ। 9 बजेपछि मात्रै फोहोर सङ्कलन केन्द्रमा फोहोर लिएर आउने हो, त्यो कतै बाहिर सडकमा फ्याल्ने होइन र त्यो चाहिँ कुहिसकेको पनि हुँदैन। त्यो नकुहिसकेको खाद्यान्न हामीले त्यो सङ्कलन गरेर त्यसपछि बङ्गुर फारमसम्म पुर्याउनुपर्छ। बङ्गुर फारम कहाँ हुन्छ भन्ने कुराको बारेमा पनि जिज्ञासा होला। त्यसो हुँदाखेरि हामीले अलि आइसोलेटेड एरियाहरू, अलि तल चोभारभन्दा तलतिर कतै बागमतीका किनारहरू पनि हुन सक्छन्। त्यसै गरी चुरेका पहाडहरू जहाँ नाङ्गा डाँडाहरू छन् त्यहाँ अरू केही पनि छैन, बस्ती पनि छैन, रुख बिरुवा पनि छैन, त्यस्ता ठाउँहरूमा ठुल्ठुला फारमहरू विकास गर्न सक्छौँ। हजारौँ युवाहरूलाई रोजगारी दिएर त्यहाँ फारम विकास गर्न सक्छौँ। बिहान उज्यालो हुँदा नहुँदै हामीले काठमाडौँबाट सङ्कलन गरेका ती सबै खाद्यान्न जो कुहिसकेकै हुँदैन त्यो सबै खाद्यान्नलाई लगेर हामीले त्यो फारममा पुर्याइसक्छौँ। त्यसो गर्दाखेरि काठमाडौँमा दुर्गन्ध पनि लेस, हामीले ओखर पौवा वा बन्चरे डाँडा कतै लगेर तपाईँको चाहिँ फोहोर डम्पिङ गर्ने जो काम पनि गरिरहनु परेन। र अहिले हामीले एकदमै अमानवीय व्यवहार गरिरहेका छौँ कि हामीले हाम्रा घरमा उत्पादन हुने फोहोरमा हामीले एउटै डस्टबिनमा सिसा फुट्यो, गिलास फुट्यो, बोतल फुट्यो, झ्यालको सिसा फुट्यो, एकै ठाउँमा हालिदिन्छौँ, भात उब्र्यो त्यहीँ हालिदिन्छौँ, प्लास्टिकहरू सबै त्यहीँ हालिदिन्छौँ, मिनरल वाटरको बोतल त्यहीँ हालिदिन्छौँ, अनि फोहोर त्यो सबै लगेर कहाँ हाल्छौँ भन्दा सडकमा लगेर थुपार्छौँ। अनि सडकमा उठ्दैन, 5 दिन 10 दिन उठ्दैन, ती किरा पर्छ। काठमाडौँमा झिँगा भन्किरहेको छ, किरा परिरहेको छ, काठमाडौँ दुर्गन्धित छ।
अनि त्यस पछाडि त्यो चाहिँ तप तप पानी चुहाउँदै, कुहिएको गन्ध चुहाउँदै, अनि सडकमा चाहिँ गन्ध चुहाउँदै हामी बन्चरे डाँडा पुर्याउँछौँ। अनि त्यस पछाडि त्यहाँका जनताले ढुङ्गा नहाने कसले हान्छ? त्यस भएको कारणले त्यहाँ लगेर डम्प गर्ने होइन। फेरि त्यो जहाँ अहिले हामीले चाहिँ फोहोर व्यवस्थापन गरिरहेको छौँ त्यो ठाउँ पनि त अल्पकालीन हो, एक न एक दिन त भर्नेछ। तपाईँ दिनमै 1200-1300 टन फोहोर तपाईँ उत्पादन गरिरहेछ भने त्यो चाहिँ त्यो डाँडोमा लगेर त्यहाँ लगेर कति डम्प गर्नुहुन्छ? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, त्यसपछि वाट के? यदि त्यहाँ भरे पछाडि अर्को ठाउँ कहाँ लगेर जम्मा गर्नुहुन्छ? त्यस भएको कारणले डम्पिङ साइट फोहोरको दीर्घकालीन व्यवस्थापन होइन। No dumping site, dumping site बेगर पनि यसरी चाहिँ रोजगारी वृद्धि, आर्थिक उपार्जन र अनि त्यसपछि काठमाडौँ उपत्यकाका जनतालाई दिनदिनै वास्तवमा सफाई, कुनै पनि सडकको किनार, बिजुलीको पोल, नदी किनार फोहोर डम्प गर्ने ठाउँ हुँदै होइन। र हामीले यति धेरै अमानवीय काम गरिरहेका छौँ। त्यस भएको कारणले देशैभरिका नगरपालिकाहरू, काठमाडौँ उपत्यकाले त सोचिहाल्नु पर्यो तुरुन्तै कि अब नयाँ मेयर आउनु भएको छ र यो तर्फ वास्तवमा बजेट छुट्याउँ, एउटा चाहिँ करिब 1 अरब बजेट छुट्याएर फार्महरू विकास गर्दै गरौँ।